विदेशैमा बसेछ भनेर उतैतिर घर जम्म भनेर। ये दिल तुम बिन नहीं लगता नहीं हम क्या करें। ओके, सबैजना साथीलाई नमस्ते एन्ड गुड आफ्टरनुन। हामी लाइभ आइसकेको छौँ तपाईँलाई अङ्ग्रेजी सिकाउनको लागि भनेर। यो हिजोको मैले अध्यापन गराएको कुराहरू, हिजो मैले भनेका कुराहरू, यहाँ पढाएको कुराहरू, हिजो हामीले भर्बको बारेमा डिस्कस गरेका थियौँ। भर्ब भनेको के हो, भर्बको कतिवटा प्रकार, कति फर्मका हुन्छन् भर्ब भन्ने हामीले पढेका थियौँ। हिजो हामीले भर्बका पाँचवटा फर्म हुन्छन् भनेर हामीले हिजो पढेका थियौँ होइन। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Verb भनेको के हो भन्दाखेरि भर्ब भनेको क्रिया हो, काम हो, एक्सन हो होइन। जति पनि नेपालीमा लास्टमा नु लागेका, खानु, उठ्नु, पढ्नु, सुत्नु, हिँड्नु, डुल्नु होइन, यी सबै के हुन् त, सबै के हुन् त, यिनीहरू भर्ब हुन्। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ भर्बहरू, यहाँ मैले केही भर्बहरू लेखेको छु यहाँ, verb 1, verb 2, verb 3, verb 4 and verb 5 होइन। स्क्रिनमा डबल ट्याप ट्याप पनि हान्नु होला साथीहरूले, सबैजनाले पाँच पाँचचोटि स्क्रिनमा डबल ट्याप ट्याप पनि दिनु होला, धेरै पर्दैन। ये दिल तुम बिन नहीं लगता नहीं हम क्या करें, ये दिल तुम नहीं लगता नहीं हम क्या करें। ओके साथीहरू, भर्बको पाँचवटा फर्म हुन्छ। हिजो मैले भनेको थिएँ भर्ब भनेको क्रियापद हो, नेपालीमा क्रिया भनिन्छ होइन। भर्बको पाँचवटा फर्म हुन्छ, verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 हुन्छ होइन। अनि भर्ब 1ले चाहिँ जहिले पनि छु, छन्, छौँ भन्ने बुझिन्छ। छु, छन्, छौँ। जस्तै ड्रिङ्क भनेको पिउनु होइन, ड्रिङ्क भनेको पिउनु। अब यसले चाहिँ पिउँछु, पिउँछन्, पिउँछौँ भन्ने अर्थ दिन्छ। ड्रिङ्क भर्ब 1ले चाहिँ जहिले पनि छु, छन्, छौँ भन्छ, कुनै पनि कुराहरू छु, छन्, छौँ भन्छ, यति मात्र कुरा गर्छ। भर्ब 2ले चाहिँ कुनै पनि कुराहरू भइसक्यो होइन, जस्तै भर्ब 1ले पिउँछु, पिउँछन्, पिउँछौँ भने जस्तै भर्ब 2ले चाहिँ ड्रिङ्कको भर्ब 2 ड्र्याङ्क हुन्छ। यसले चाहिँ पिए, पियो, पिए, पियौँ भन्ने अर्थ दिन्छ है, पियौँ भन्ने अर्थ दिन्छ। त्यसै गरी भर्ब 3मा चाहिँ ड्रिङ्कको भर्ब 3 ड्रङ्क हुन्छ। यसमा चाहिँ एको, एका, एकी भन्ने आउँछ है त। पिएको, पिएका, पिएकी भन्ने अर्थ दिन्छ। भर्ब 4ले कुनै पनि काम अहिले भइरहेको छ, तत्कालै भइरहेको छ, कुनै काम चलिरहेको छ, अहिले त्यो काम भइरहेको छ भने भर्ब 4को युज गर्छौँ हामी। जस्तै पिउँदैछ, पिउँदैछन्, पिउँदैछौँ होइन। त्यसै गरी भर्ब 4ले चाहिँ वर्तमानकै कुरा गर्छ, यसले पनि पिउँछ, पिउँछे भन्ने कुरा ल्याउँछ यसले। लास्टमा चाहिँ छ र छे चाहिँ के हो त, भर्ब 5मा युज हुन्छ। जस्तै मैले एक्जाम्पल लेखेको छु, ड्रिङ्क भनेको पिउनु होइन, ड्रिङ्क भनेको पिउनु। अब ड्रिङ्क भनेको पिउनु, अब यसो भर्ब 1मा चाहिँ यसले पिउनुको पिउँछु, पिउँछन्, पिउँछौँ भन्ने अर्थ दिन्छ ड्रिङ्क। भब टूमा ड्रिङ्कको भब टू ड्रिङ्क हुन्छ, यसले चाहिँ पियो, पिए र पिउँ भन्ने अर्थ दिन्छ। कुनै पनि काम भइसकेको छ, कुनै काम भर्खर भयो भने त्यसलाई हामी भब टूको युज गर्छौँ है। जस्तै मैले पिएँ भन्दाखेरि भब टू हालेर हामीले बोल्नुपर्छ। एकको एका एकी भन्ने आयो भने पिएको, पिएका, पिएकी भन्दा हामीले भब थ्रीको युज गर्नुपर्छ। ड्रङ्क जहिले पनि भब थ्रीमा चाहिँ एकको एका एकी आएको हुन्छ भब थ्रीको युज गर्दाखेरि। भब टूमा चाहिँ यो ए यो भन्ने आउँछ, जस्तै खायो, गए होइन, खायो, गयो, हेऱ्यो, पढ्यो, खाए, गए, हेरे, पढे, खायो, गयो, हेऱ्यो, पढ्यो भन्ने हुन्छ। भब थ्रीमा चाहिँ खाए, पिएका, पिएको, पिएकी भन्ने हुन्छ। त्यसै गरी भब फोरमा चाहिँ कुनै काम अहिले भइरहेको छ है, अहिले ठ्याक्कै यो समयमा होइन, राइट now त्यो काम चाहिँ भइरहेको छ। जस्तै पिउँदैछ, पिउँदैछन्, पिउँदैछौँ, ठ्याक्कै यही हुन्छ। तर यहाँ दैछ, दैछन्, दैछौँ भन्ने हुन्छ। त्यसै गरी भब फाइभमा चाहिँ पिउँछ, पिउँछे भन्ने हुन्छ है। यति कुरा तपाईँहरूले याद राख्नु होला, पिउँछ, पिउँछे भन्ने अर्थ हुन्छ। सबैजनाले लाइभलाई ट्याप ट्याप पनि गर्नु होला साथीहरूले, सबैजना साथीहरूले लाइभलाई ट्याप ट्याप गर्नु होला। हिजो बेलुका को को आउनुभएको छ अहिले? हिजो बेलुका आउनुभएकोमा अहिले को को आउनु भएको छ? हिजो बेलुका को को हुनुहुन्थ्यो? आज धेरै जाडो छ है। Take care of yourself है, सबैजनाले आफ्नो ख्याल राख्नु होला। धेरै चिसो छ, यो चिसोको बेला भित्रै अब सकिन्छ भने भित्रै घुटुमुटु भएर बस्नु होला, सकिँदैन भने आफ्नो के जे गर्नुहुन्छ त्यो एकदम त्यसलाई कपडाहरू टन्न लगाएर गर्नु होला है। त्यसै गरी मैले अर्को इक्जाम्पल लेखेको छु यहाँनिर, माथि भन्नुहुँदैछ यस हजुर हुन्थ्यो। कम भनेको आउनु होइन, कम भनेको आउनु, कम भनेको आउनु। अब यसको अब भब वानमा चाहिँ कम आउनुको भब वानमा आउँछु, आउँछन्, आउँछौँ, छु, छन्, छौँ आउँछ जहिले पनि भब वानको सुरुमा। भब टूको जस्तै खायो, पियो, पिए, पियो भने जस्तो खायो, आयो, आए, आयौँ भब टूमा, जहिले पनि भब टूमा चाहिँ भइसकेको होइन। भब थ्रीमा कमै हुन्छ, आएको, आएका, आएकी। कमको भब टू केम हुन्छ, कमको भब थ्री फेरि कमै हुन्छ। आएको, आएका, आएकी, आउँदै, आउँदैछ, आउँदैछन्, आउँदैछौँ, आउँछ, आउँछे होइन। त्यसै गरी चुज भनेको छान्नु, छान अनि छान्नु, चुज भनेको छान्नु, छान्छु, छान्छन्, छान्छौँ भब वानमा होइन। भब टूमा छान्यो, छाने, छाने, छान्यो होइन, छान्यो, छानी भन्ने हुन्छ। भब थ्रीमा चुजन होइन, छानेको, छानेका, छानेकी, उसले छानेको छ, उसले छानेकी थिए भन्दाखेरि यसको युज हुन्छ। अनि चुजिङमा छान्दैछ, छान्दैछन्, छान्दैछौँ भन्दाखेरि भब फोरको कुनै पनि काम यदि अहिले चलिरहेको छ, भइरहेको छ भने हामी भब फोरको युज गर्छौँ है त। अनि छान्छ, छान्छे भन्दा जहिले पनि भब फाइभको युज गर्छौँ, बुझ्नुभयो नि। अब त्यसै गरी सेल भनेको के हो त? यो SELL sale भनेको बेच्नु होइन, कुनै पनि कुराहरू बेच्नु। अब यसको भब वानमा सेल भनेको बेच्नुको भब वानमा बेच्छु, बेच्छन्, बेच्छौँ। भब थ्री, भब टूमा बेच्यो, बेचे, बेच्यौँ होइन, यही लगाउने हो क्या तपाईँको सबैमा। भब थ्रीमा बेचेको, बेचेका, बेचेकी होइन। भब फोरमा बेच्दैछ, बेच्दैछन्, बेच्दैछौँ। अनि भब फाइभमा बेच्छ, बेच्छे हुन्छ। जस्तै मैले एउटा के लेखेको थिएँ भने हिजो एक्जाम्पलको लागि मैले कलम बेचेँ भनेर लेखेको थिएँ नि, मैले कलम बेचेँ। अब मैले कलम बेचेमा अब यो भब वानमा यो बेचेँ भन्ने यो भब हो नि हाम्रो होइन, बेच्नुबाट बेचे भब हो नि त होइन, बेच्नु भन्ने भब हो, सोल्ड सेल भन्ने भब हो। अब यो बेचे भब हो यहाँनिर। अब यो बेचे भनेपछि कुनमा पर्यो त? भब वानमा पर्यो, भब टू, भब थ्री, भब फोर, भब फाइभ कुनमा पर्यो लु भन्नुहोस् त तपाईँहरूले। यो बेचे भन्ने भब थ्रीमा पर्छ कि भब फोरमा पर्छ कि भब फाइभमा पर्छ कि भब वानमा पर्छ? भब वानमा जहिले पनि छु, छन्, छौँ हुन्छ। भब टूमा यो, य, ए बेचे, खाए, गएँ भन्ने, आयो, गयो भन्ने हुन्छ। भब थ्रीमा एकको एका एकी आउँछ, बेचेको, बेचेका, बेचेकी भन्ने हुन्छ। अब यो भब फोरमा जहिले पनि बेच्दैछ, बेच्दैछन्, बेच्दैछौँ भन्दा बेच्दैछु भन्दाखेरि भब फोर आउँछ। दैछु, दै, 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 दैछु, दैछन्, दैछौँ भन्दाखेरि यो आउँछ। अब बेच्छ, बेच्छे भनेको छ र यहाँ पनि छैन। कुन भएको छ एकचोटि तपाईँहरू भन्नुहोस् त लु। मैले कलम बेचेँ भन्दाखेरि कुनमा पर्यो? भब टूमा पर्यो कि भब टूमा पर्यो कि भब थ्रीमा पर्यो कि केमा पर्यो ल तपाईँहरू एकचोटि भन्नुहोस् त ल, केमा पर्यो त?
बेचे भन्ने केमा पर्यो त? ल भन्नुहोस् भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। भब टूमा पर्यो होइन, भब टूमा पर्यो। सो बेचे भनेको भब टू मात्रै पर्यो। मैले भनेको आई, बेचे भन्दाखेरि अब मैले कलम बेचेँ भन्दा I sold. यहाँ मैले किन सोल्ड लेखेँ भने सेल भनेको बेच्नु। अब भब वान, यहाँ मैले भब वान राखेको थिएँ भने I sell a pain हुन्थ्यो। अब यसको अर्थ चाहिँ के हुन्छ त? मैले कलम बेच्छु भन्ने हुन्छ। तर मैले कलम बेच्छु भनेको छु त, मैले त कलम बेचेँ भनेको छ मैले। अब बेचेँ, कुनै पनि काम भइसक्यो भने हामी भब टूको युज गर्छौँ भनेर तपाईँहरूलाई मैले भनेको थिएँ होइन। कुनै पनि काम भने हामी भब टूको युज गर्छौँ। त्यसै गरी अब आज हामी केही भबहरू लेखौँ आजबाट होइन, भबहरू लेखौँ। भब लेख्नु है तपाईँहरूले पनि मसँगै। बाइट भनेको के हो त? बाइट भनेको टोक्नु होइन। यसको भब टू के हुन्छ? बाइटको भब टू, बाइट भनेको टोक्नु है। बाइटको भब टू के हुन्छ त? बिट हुन्छ है। भब टू टोक्यो। भब थ्री के हुन्छ? बाइटको भब थ्री के हुन्छ? बाइटको भब थ्री बिटे हुन्छ। अब यसमा चाहिँ टोकेको भन्ने अर्थ लाग्छ। हैन। भब फोर के हुन्छ? बाइटिङ हुन्छ। यसमा के हुन्छ? टोक्दैछ, कुनै कुरा काम दैछ, दैछ भन्दाखेरि। अब भब फाइभमा के हुन्छ? बाइट्स हैन। ल हेर्नुहोस्, ल हेर्नु है, यहाँ हामी verb 1, verb 2, verb 3, verb 4 र भब 5 को बारेमा पढ्दैछौँ है। We are talking about verb. Bite भनेको टोक्नु, टोक्नु हैन, टोक्यो, भब 2 मा टोक्यो, भब 3 मा टोकेको, भब 4 मा टोक्दैछ र भब 5 मा टोक्छ, टोक्छे हैन, टोक्दैछ, टोक्दैछन्, टोक्दैछौँ, अब जे पनि हुनसक्छ। यहाँ त्यही दै चाहिँ आउनु पर्यो, टोक्दैछु भन्ने चाहिँ हुनु पर्यो। टोकेको, टोकेका, टोकेकी भन्ने पनि आउन सक्छ, टोक्यो, टोके हैन, टोकी जे पनि आउन सक्छ। टोक्नु, अब टोक्छु, टोक्छन्, टोक्छौँ भन्ने पनि आउँछ। तपाईँहरूले फलो चाहिँ गर्नुहोला, नयाँ हुन्छ भने फलो गर्नुहोला। स्क्रिनमा डबल ट्याप ट्याप हान्नुहोस् न साथीहरू, पाँच पाँचचोटि, धेरैचोटि धेर पर्दैन। स्क्रिनमा पाँच पाँचचोटि सबैजनाले, स्क्रिनमा सबैजनाले पाँच पाँचचोटि डबल ट्याप ट्याप चाहिँ गर्नुहोला, धेरै पर्दैन। अनि फलो पनि गर्नुहोला, स्टुडेन्ट हुन्छ भने फलो गर्नुहोला, इङ्ग्लिस सिक्ने साथीहरूले पनि फलो गर्नुहोला। त्यसै गरी हामी अर्को लेखौँ, ब्रिङ। ब्रिङ भनेको के हो त? ब्रिङ भनेको ल्याउनु, ब्रिङ भनेको ल्याउनु। अब यसको भब टू के हुन्छ त? ब्रिङको भब टू के हुन्छ तपाईँहरूलाई थाहा छ? ब्रिङ भनेको ल्याउनु हो। BRUGHT brought हुन्छ है, ब्रट।
ब्रिङको भर्ब टू के हुन्छ त? ब्रट हुन्छ, बुझ्नुभयो? ब्रिङको भर्ब टू ब्रट हुन्छ। अब यो ल्याउनुको के हुन्छ भर्ब टू लु भन्नु त? यो ठ्याक्कै टोक्नुको टोक्यो भने जस्तै ल्याउनुको भर्ब टू के हुन्छ नेपालीमा भन्नुहोस् त ल, तपाईँहरूले एकचोटि भन्नुहोस् त। जस्तै टोक्नुको टोक्यो भयो होइन, टोक्नुको टोक्यो भयो, आउनुको छान्नुको छान्यो भने जस्तो होइन, अनि पिउनुको पियो भने जस्तो, ल्याउनुको भर्ब टू के भयो लु भन्नुहोस् त तपाईँहरू एकचोटि, के भयो? कमेन्ट गर्नुहोस्, comment, comment, I need your comment. भन्नुहोस्, भन्नुहोस्, ट्राई गर्नुहोस् न एकचोटि। जस्तै टोक्नुको टोक्यो भयो, आउनुको आयो, खानुको खायो, जानुको गयो भने जस्तो ल्याउनुको के हुन्छ त? ल्याउनुको नेपालीमै भन्नु न, नेपालीमै भन्नु। ल्याउनुको ल्यायो होइन, एक्ज्याक्टली ल्याउनुको ल्यायो हुन्छ नि। अब केटा छ भने ल्यायो, केटी छ भने ल्याइ, धेरैजना छन् भने ल्यायो होइन, ल्यायो। अब यसको भर्ब थ्री पनि के हुन्छ त? ब्रटै हुन्छ, BRUGHT brought. अब यसमा चाहिँ टोक्यो, टोक्नु, टोक्यो, टोकेको भने जस्तो ल्याउनु, भर्ब वानले ल्याउनु भनौँ, भर्ब टूले ल्यायो भनौँ, भर्ब थ्रीले के भन्छ भन्दाखेरि ल्याएको है, ल्याएको, ल्याएको, ल्याएको। अब भर्ब फोरले के भन्छ? भर्ब फोरले के भन्छ भन्दाखेरि कुनै पनि काम हुँदैछ भने भर्ब फोरको युज गरिन्छ होइन। भर्ब फोर बनाउँदाखेरि यही भर्ब वानको पछाडि हामीले आइएनजी थपिदिँदा भर्ब फोर हुन्छ। BRINGING bringing भनेको ल्याउँदैछ। अब केटी छ भने ल्याउँदैछ, अब धेरैजना छन् भने ल्याउँदैछन् होइन, त्यो अनुसार हुन्छ ल्याउँदैछ। अनि यसको भर्ब फाइभ के हुन्छ त? ब्रिङ्स हुन्छ होइन। बी भर्ब फाइभ बनाउन यो भर्ब वानको पछाडि हामीले एस थपिदिने, ब्रिङ्स, ल्याउँछ, ल्याउँछ, जे पनि हुनसक्छ है। ल्याउँछ, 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 ल्याउनु, ल्यायो, ल्याएको छ, ल्याएको, ल्याउँदैछ, ल्याउँछ। जहिले पनि भर्ब वानले चाहिँ वर्तमान, भर्ब वान र भर्ब फाइभले वर्तमान अहिलेको समयको कुरा गर्छ, भर्ब फोरले पनि है। तर यो भर्ब टूले चाहिँ बितिसकेको कुरा, भर्खर भइसकेको। मैले यहाँ लेख्छु भने मैले भर्ब वान लगाउनुपर्छ, लेखेँ भन्यो भने मैले भर्ब टू लगाउनुपर्छ, लेख्दैछु भनौँ भने मैले भर्ब फोर लगाउनुपर्छ। यति तपाईँहरूलाई म आइडिया दिन्छु। जस्तै म लेख्दैछु भन्यो भने दैछु भन्ने आयो नि त, दैछु दैछन् भनेर आयो भने जहिले पनि भर्ब फोरको युज हुन्छ। म लेख्दैछु मैले भन्यो भने मैले भर्ब फोरको युज गर्नुपर्छ होइन। I'm writing भन्नुपर्छ मैले, I'm writing. मैले लेखेँ भन्दाखेरि अब मैले त लेख्ने काम त गरिसकेँ, त्यो केमा पऱ्यो त? भर्ब टूमा पऱ्यो। कुनै पनि काम भइसकेको छ भने त्यो भर्ब टूमा पर्छ। मैले लेखेँ भन्यो भने I wrote भन्नु पऱ्यो, मैले I wrote, मैले लेखेँ होइन, मैले लेखेँ। अब म लेख्छु भन्यो भने त्यो भर्ब वानमा पर्छ। त्यही भएर मैले तपाईँलाई हिजो भर्ब वानको छु, छन्, छौँ, भर्ब टूको कुनै काम भइसक्दाखेरि, भर्ब थ्रीको एको, एकाएकी, भर्ब फोरको हुँदैछ, दैछ, दैछन्, दैछौँ भन्दा भर्ब फाइभको छ, छेमा आउँछ है त। फलो गर्नु होला। बाई होइन, बाई भनेको के हो त? बाई भनेको किन्नु, बाई भनेको किन्नु। यसको भर्ब टू हुन्छ BUGHT but. यसको भर्ब थ्री पनि BUGHT बटै हुन्छ। यसमा किन्नुको के हुन्छ त? किन्यो हुन्छ। किन्नुको के हुन्छ त? किन्यो हुन्छ। भर्ब थ्रीमा के हुन्छ? किनेको, किनेका, किनेकी भन्ने हुन्छ। अब यहाँ चाहिँ किनेको मात्र लेखौँ हामीले, किनेको। अब भर्ब फोरमा के हुन्छ? भर्ब फोर बनाउनको लागि यही बाईको भर्ब वानको पछाडि हामीले आइएनजी थपिदिँदा यो भर्ब फोर भइहाल्छ होइन। BUYING buying, यो भनेको किन्दैछ। अब भर्ब फाइभ बनाउँदा भने यसको हामीले भर्ब वानको पछाडि एस थपिदिँदा भर्ब फाइभ भइहाल्यो होइन। बाइज किन्छ, किन्छ अथवा केटी छ भने किन्छे।
यहाँ है, यति कुरा तपाईँहरूले याद राख्नु होला। केही बुझ्नु हुँदैछ कि छैन? मैले भन्न खोजेको कुराहरू तपाईँले बुझ्नु हुँदैछ कि छैन? यङ के हो, यवाङले सेयर गर्नुभएको छ, thank you so much. त्यसै गरी अर्को भब लेखौँ। यहाँ हेर्नु है, यहाँ फरक हेर्नु है, तपाईँले के फरक पाइराख्नु भएको छ। अर्को छ BUILD, build हैन। बिल्ड भनेको के हो त? बिल्ड भनेको बनाउनु, निर्माण गर्नु, बनाउनु भन्ने हुन्छ हैन। अब बिल्ड भनेको बनाउनु हो। अब यसको भब टू हुन्छ तपाईँको BUILT, build. अब यो माथि माथि यस्तो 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 माथि गएछ, सरी है। यो मैले बिल्ड लेखेँ तपाईँहरूको अगाडि, बनाउनु लेखेँ। अब बनाउनुको यसलाई भने नेपालीमा लेख्दा के लेख्छु ल भन्नुहोस् त तपाईँहरू। जस्तै किन्नुको किन्यो, ल्याउनुको ल्यायो, टोक्नुको टोक्यो होइन भने यस्तो। किन्नुको के हुन्छ त? यसरी बनाउनुको के हुन्छ त लु भन्नुहोस् त ल। बनाउनुको भब टू के हुन्छ त? के हुन्छ त बनाउनुको भब टू? किन्नुको किन्यो, ल्याउनुको ल्यायो, आउनुको आयो, खानुको खायो भने यस्तो। बनाउनुको भब टू के भयो त? बनायो भयो होइन। Thank you so much. कसले कमेन्ट गर्नुभएछ? सुटरजीले होइन। बनायो, बनाउनुको के हो त? बनायो। हेर्नुको हेऱ्यो भने जस्तो क्या साथीहरू। बस्नुको बस्यो, बनाउनुको बनायो होइन। अनि अर्को भब थ्री पनि यसको के हुन्छ त? बिल्टै हुन्छ। त्यही भएर हामीले भब चाहिँ याद राख्नुपर्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि बनाएको, बनाएका, बनाएकी जे पनि आउन सक्छ, बनाएको होइन। अब भफो बनाउँदाखेरि यही बिल्ड भब वानको पछाडि आइएनजी थपिदिँदा भफो भइहाल्छ। बिल्डिङ होइन, बिल्डिङ, बिल्डिङ बनाउँदैछ भनौँ न, बनाउँदैछ, बनाउँदैछ। अनि भफै बनाउनलाई यसमा एस थपिदिँदा भइहाल्छ, बिल्ड्स होइन, बनाउँछ। भफो बनाउँदाखेरि यही भब वानको पछाडि हामीले आइएनजी थपिदिँदा भफो हुन्छ, एस थपिदिँदा भफाइ हुन्छ है त। यति कुरा याद राख्नु होला, बनाउँछ भन्ने हुन्छ। यो कुरा तपाईँहरूले याद राख्नु होला है। यसरी नै हो, सबैभन्दा सुरुमा हामीले बसेर भब सिक्नुपर्छ नि मात्र अङ्ग्रेजी हामीले आउँछ। भब नआयो अङ्ग्रेजी आउँदैन। त्यही भएर तपाईँलाई मैले सुरुमै यही सिकाएको, भब सिकाएको। अरू त पछाडि सबै सिकाइन्छ क्या, पहिले यो नसिकी हुँदै हुँदैन तपाईँको, बुझ्नुभयो? त्यही भएर तपाईँलाई मैले यो सिकाएको, फलो गरेर राख्नु होला। ग्रामर पढ्ने स्टुडेन्टहरूले पनि फलो गर्नु नै होला, एससी आउने साथी स्टुडेन्टहरूले पनि फलो गर्नु नै होला है त। बिल्ड बनायो, बनाएको, बनाउँदैछ, बनाउँछ होइन। यसरी यो भबहरू चाहिँ याद राख्नुपर्छ। यो सबैको तपाईँहरूलाई यो लेखिसकेर भरे तपाईँलाई यसको फोटो चाहिन्छ भने मलाई टिकटकमा फलो गरेर म्यासेज गरिहाल्नु होला। यसको फोटो म सबैलाई तपाईँहरूलाई हालिदिन्छु, तपाईँहरूले माग्नु होला। अब अर्को भब लेखौँ, कम। कम भनेको पनि भब वान हो। कमको भब टू भनेको केम, कमको भब टू केम। अब आउनुको के हुन्छ त? भब टूमा जहिले पनि जस्तै अब यहाँ टोक्यो, टोक्यो मात्र हुँदैन, टोक्यो मात्र हुँदैन, टोके, टोकी भन्ने पनि हुन्छ। ल्यायो, केटी छ भने ल्याई, धेरैजना छन् भने ल्याए, किन्यो, किने, किनिन् होइन, बनायो, बनाइन्, बनाए भन्ने हुन्छ। यो मात्र हुँदैन। केम आ, अब यसमा के हुन्छ त लु भन्नु त ल। जस्तै कम भनेको आउनु, अब कमको भब टू के भयो त? आउनुको के भयो त ल भन्नुहोस् त तपाईँहरूले। आउनुको के भयो त? आयो भयो होइन, आयो हो नि त। जब बनाउनुको बनायो, किन्नुको किन्यो, ल्याउनुको ल्यायो, खानुको खायो, टोक्नुको टोक्यो भने यस्तै आउनुको के हुन्छ त? आयो हुँदैन? हँ हुन्छ त हौ भने कस्तो। आउनुको के हो त? आउनुको आयो हुन्छ, आउनुको आयो। म नेपालीमा लेख्दिनँ है अब अर्को चोटिदेखि, तपाईँहरूले यसरी आफै या म सोध्छु नि। अनि यसको भब थ्री पनि के हुन्छ त? कमै हुन्छ, आएको भन्ने अर्थ दिन्छ।
आएको। अब यहाँ केटी छ भने आएकी होइन, अब धेरैजना छन् भने आएका। अब भर्ब फोर बनाउनको लागि यही कमको पछाडि ई छ भने चाहिँ ईलाई चाहिँ हटाइदिनुपर्छ अनि आइएनजी थपिदिने, कमिङ होइन, आउँदैछ, आउँदैछ। अनि केटी छ भने आउँदैछ, धेरैजना छन् भने आउँदैछन्, म छु भने आउँदैछु, जे पनि हुनसक्छ। अब भर्ब फाइभ बनाउनलाई यही भर्ब वानको पछाडि हामीले एस थपिदिने, ई अलरेडी रहेछ, कम्स, आउँछ, आउँछे पनि हुनसक्छ। आउँछ र आउँछे मात्र हुन्छ, जहिले पनि भर्ब फाइभको लास्टमा चाहिँ छ र छे मात्र हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् होइन, हेर्नु लु, फलो चाहिँ गर्नु होला है, सबैजनाले फलो गर्नु होला। आउनु, आयो, आएको, आउँदैछ, आउँछ। अब यहाँ तपाईँहरूले एकछिन म अब अरू भर्ब लेख्नुभन्दा पहिले एकछिन म तपाईँहरूलाई बुझाउँछु। यहाँनिर के बुझाउँछु भन्दाखेरि हामीले भर्ब वानको चाहिँ अर्थ जहिले पनि छु, छन्, छौँ भन्ने हुन्छ। भर्ब टूको चाहिँ जस्तै टोक्छु, टोक्छौँ, टोक्छन् भन्दा भर्ब वान, टोक्यो, टोके, टोकिन भन्दाखेरि भर्ब टू, टोकेको, एको, एका, एकी आयो भने जहिले पनि भर्ब थ्रीको युज हुन्छ। अनि टोक्दैछ, कुनै पनि काम भइरहेको छ अहिले, दैछ, जस्तै दैछ भनेको खाँदैछ, उठ्दैछ, सुत्दैछ, नाच्दैछ, हिँड्दैछ, पढ्दैछ भनौँ भने जहिले पनि भर्ब फोरको युज हुन्छ। नाच्छ, उठ्छ, खेल्छ, खेल्छ भनौँ भने जहिले पनि भर्ब फाइभको युज हुन्छ। यो कुरा पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त। बुझ्नु हुँदैछ कि छैन, कसले बुझ्नु हुँदैछ, म बुझ्दैछु पनि भनेर भन्नु होला। यो भर्बहरू रट्नुपर्छ, यो कुराहरू सबै रट्नुपर्छ नि तपाईँहरूले। यसको ब्रिङको भर्ब टु ब्रट हुन्छ। अनि पछि इङ्ग्लिस बोल्नु पऱ्यो, मैले ल्याएँ, मैले सामान किनेर ल्याएँ भने, अनि अब ल्याएँ भने के थाहा छैन, अनि कसरी भन्नु।